हेलो टासीले सम्पूर्ण मेरो युट्युबमा जोडेर बस्नु साथीभाइहरूलाई। र आज चाहिँ भनेदेखि हजुरको भाइ कहीँ काममा गइन, किन भन्दा चाहिँ पानी भने चाहिँ दिनभरि परेर चाहिँ नि यस्तो छ दिन चाहिँ है। र कहीँ गइन भन्दा पनि गाईहरू सब आज चरान पनि लगेन, त्यही भएर गाईको घाँसहरू चाहिँ काटेँ है। अब सिस्नुले पुरा हात पोलिरहेको छ, गाईको घाँसहरू काटेँ। अन्त अहिले चाहिँ खाजा खाएर घरमा आएँ। अहिले अगाडि योभन्दा अलिकति अगाडिसम्म चाहिँ म गाईलाई घाँस लाउँदै थिएँ। गाई त्यत्रो गाई टाकटुक बाँधेर राखेको नि त आज चाहिँ होइन, घाँसहरू काटेँ यताउता गरेँ है। र अहिले चाहिँ घरमा आएर लुगासुगा फेरेर है घरमा खाजा खाएर बसेको। अनि योभन्दा अगाडि चाहिँ पुरा परिरहेको थियो पानी है। आम्मामामामा, आज त यस्तो छ सिकसिक लाग्दो दिन है, के गर्नु यस्तै छ दिनहरू। अब चाहिँ सोच्दैछु अब यस्तो पानी पनि परिरहेको छ, फुटबल हेर्नु जाउँ कि भनेर सोच्दै गरेको, तर यस्तो दिन सिकसिक पनि लाग्दैछ है। यत्रो टाढो फुटबल हेर्नु जानुपर्छ सिकसिक सरी यस्तो दिनमा है। अब हेरौँ अहिले के हुन्छ है। अहिले मोटामोटी 3 बजिसक्यो अहिले टाइम चाहिँ है। अब जानुपर्छ होला सायद होइन, अब काम पनि छैन है त्यस्तो, अब पानी परिरहेको छ। मेरो खन्ने काम थियो विशेष खम चाहिँ है। अब अहिले पानीमा खन्यो भने त हिलो ग्याच ग्याच हुन्छ होइन, सब्जी त सब बाँधिन्छ, काम छैन। त्यही भएर चाहिँ अब मेसिन चलाउनु पनि पानीमा हुँदैन, त्यही भएर आज चाहिँ घरमै छु, घाँसहरू काटेर घरमै बसेँ है। र अब तपाईँहरूकोपट्टि चाहिँ कस्तो पानी पर्यो के पर्यो है, तपाईँहरूले अब तपाईँहरूकोपट्टि पनि पानी त यस्तै होला है। जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ सबै जग्गा पानी त आजको दिनमा यस्तै होला, सबैजना घरमै होला है, प्रायः बाहिर गएन होला। अब पानी भयङ्कर आउँछ भन्दै थियो भन्नु त, तर त्यस्तो भयङ्कर त आएन, अलिअलि कम्ती नै आयो है। अन्त हेरौँ अब 12 राति आउँछ होइन, अस्ति पनि राति आएर चाहिँ बिग्रेको हो नि त पहिरोहरू गएको है। सबैजना जोगेर बस्नुहोस् है त, अलिकति होसियारीपूर्वक है, टर्च लाइटहरू सिरानमा राखेर सुत्नुहोस् होइन सबैजनाले है। राति के हुन्छ हुन्छ भन्नु सक्दैन होइन, लाइटको त भरोसा हुँदैन नि, अलिकति बेसी पानी आयो भने त हराइजान्छ लाइट भन्ने त। ल त साथीभाइ म चाहिँ निस्केँ है त फुटबल हेर्नुतिर, त्यो पनि आइपुगेँ है त। आउँदा चाहिँ मैले भिडियो बनाइनँ, पानी पुरा परिरहेको थियो, यहाँ चाहिँ अलिकति कम्ती भएको जस्तो भयो है पानी, त्यही भएर। र उकालो चढ्दैछु है। र अहिले चाहिँ अब धमाधम भइरहेको छ होला फुटबल चाहिँ, जाँदैछु उकालो। तर साथीभाइ आज चाहिँ त्यति भ्लग गर्नु नसक्ने रहेछ, किन भन्नुहोस् त, पुरा पानी आउँदैछ नि त हो, बिजोग भइरहेको छ। रेनकोट ओढेर भए पनि फुटबल हेर्नु चाहिँ आइदिएको नि, अब कस्तो चाहिँ होला अब। फुटबल प्रेमी भएपछि चाहिँ यस्तै हो क्या, पानी हुरी बतासले थाम्दैन भन्नु पऱ्यो नि, भन्नु पनि भएको छैन है। अब हेरौँ माथि गएर है तपाईँहरूलाई। तर म यो भिडियो त तपाईँहरूले अगाडि हेरिसक्नुहुन्छ, ए फुटबलको त तपाईँहरूले अगाडि हेरिसक्नुहुन्छ नि, किन भन्दा म लाइभ हाल्छु हो। आज पनि राम्रो छ फुटबल है, हिजो पनि राम्रो भयो नि त होइन, तपाईँहरूले हेर्नुभयो होला। र आज पनि लाइभ लगाउने छु है, र त्यहाँदेखि के कसो हुन्छ तपाईँहरूलाई बताउँदैछु ल। ल त साथीभाइ अहिले चाहिँ म ग्राउन्डमा आइपुगेँ है। र ग्राउन्डमा चाहिँ भर्खर भोटिया ब्रदर्सको टिम मात्रै आइरहेको रहेछ, यहाँ चाहिँ प्र्याक्टिस हुँदै रहेछ, लासो एफसी आएको छैन रहेछ यहाँ। र म चाहिँ आज छिटो भएछ, सधैँ त हाफ टाइममा मात्रै आइपुग्थेँ, आज पानीले गर्दा मलाई छिटो भएछ है। पानीले बिजोक भइरहेको छ साथीभाइ हो, यस्तो बिजोकले हेरिरहेको छु अब फुटबल है। अब तपाईँहरूलाई यति नै है, अहिले लाइभमा तपाईँहरूले हेर्नुहोस् ल फुटबल चाहिँ।
A few moments later.
अहिले चाहिँ भने फिलहाल म घर आइपुगेँ है, ज्याकेट पनि पानीले भिजिगएको थियो, अन्त मैले चेन्ज गरेँ है ज्याकेट पनि। अन्त चाहिँ अब चाहिँ भित्र जाँदैछु है। आज उता गोली पनि अब तपाईँहरूलाई लाइभ हेर्दै हुनुहुन्छ होला यति बेला, लाइभ हेरिसक्नुभयो होला यति बेलासम्म त है, मैले अघि लगाएको थिएँ, तपाईँले हेरिसक्नुभयो होला। लासो एफसी हार्यो है, अनि भोटिया ब्रदर्सले जितिरहेको छ 2 गोलले है, एउटा सुसाइड गोल चाहिँ रडै भएन है। र अहिले चाहिँ म घर आइपुगेँ है। ए दरवाजा खोलिदिन्छु। अरे भानिस केटो रहेछ, हेलो केटो, हेरिस् फुटबल हेरिस्? हेऱ्यो दामी। मैले लगाएको फुटबल चाहिँ भानिस केटोहरूले हेर्छ नि यहाँ कि, अन्त चाहिँ बेसी जस्तो हेर्ने मेरो सब्सक्राइबर त घरमै छ है, हेर्छ है। अन्त अब हाइलाइट्स हेर्दै होला अहिले चाहिँ है, अघि लाइभ सकेर पनि है। अन्त यहाँ चाहिँ दिदीहरू यिनीहरू अघि मैले तल खोजेको आइसकेछ, आज ट्युसन पनि बसेन रहेछ यिनीहरू चाहिँ है। आएर धमाधम यहाँ लेखापढी गर्दै रहेछ हो। यसको पनि काम धमाधम हुँदैछ। यो त देखेन त मैले, त्यो हप्सीभन्दा कालो देख्दैछु त्यो त, अघिको हप्सी पो अलिक सेतो थियो त्योभन्दा त। दाजुको छोरा त अन्त को हप्सी होइन, दाजु त यति साह्रो छैन त, हप्सीभन्दा कालो देख्दैछ त्यो त। र ठुलो दिदी चाहिँ यहाँ के खाँदैछ, यो भुजा खाँदो रहेछ। ठुली दिदी होइन, ठुलो दिदी है, भुजिया। ए यो चाहिँ को हो?
मान्छे।
त्यो अघिको तेङ्गे तेङ्गे हो क्या? तेङ्गे तेङ्गेको, यो पनि तेङ्गे तेङ्गेको ठेम्बरै रहेछ। यहाँ त सब कालो, म पनि कालै, अब सेतो भन्नु मिल्दैन है, दाँत मात्रै अलिक सेतो।
ल त साथीभाइ, आज चाहिँ के गर्नु, काम पानी पुरा पऱ्यो होइन, त्यसै कारणले बेसी ब्लगहरू गर्नु सकिनँ। आज चाहिँ घरैमा बसेँ नि त, केही गरिनँ है। अन्त चाहिँ एकछिन गोली हेर्नु गएको थिएँ, घाँसहरू काटिराखेर है। घाँस काटेको सिस्नुले चिलेर चाहिँ यति छ झम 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 हातहरू दुइटै है। ग्लोभ्स चाहिँ मैले त्यो लुगाको लगाएर गएको थिएँ नि त, आमाम चिलेर त पुरा पोलिरहेको छ। गाएर सब बाँधेको थिएँ कि त्यो घाँस काटेर लगाएको नि। र उयो हेर्नु नि, म आएको देखेर खुसी भएको यसलाई। ओइ के भयो तँलाई कान्छी? ओइ कान्छी, कान्छी, कान्छी यता हेर्नु। ओइ कान्छीले के देख्यो? कान्छीले के देख्यो? ओइ के देखिस् त भन् त? ओइ के देख्यो भन् त? अनन्त बसी देखेन। ल त साथीभाइ, आजको भ्लग चाहिँ त्यस्तो दामी भएन, किनभने कम्ती पनि भयो, छोटो पनि भयो है, त्यस्तो राम्रो पनि भएन। आज मैले के गरेँ त्यो मात्रै देखाएको तपाईँहरूलाई। ल त फुटबल दामी भएको थियो आज है। तपाईँहरूलाई आज चाहिँ दामी, म टाइममै गएँ नि, किन पानी परिरहेको थियो, काम थिएन हो, त्यही भएर चाहिँ छिटो गएको, स्टार्टै भएको छैन रहेछ। अन्त चाहिँ मजाले तपाईँहरूलाई देखाउनु सकेँ नि त, फर्स्ट टु लास्ट तपाईँहरूलाई देखाइदिएको छु, तपाईँहरूले गएर हेर्नुहोस् ल। लाइभ तपाईँले अघिको लाइभ अहिले हाइलाइट आइरहेको होला, तपाईँहरूले हेर्नु सक्नुहुन्छ ल। यो हेरिसकेर बादमा पनि हेर्नु सक्नुहुन्छ, तपाईँहरूले हेर्नु भएको छैन भने है। र तपाईँहरूले मजाले फुटबलको इन्जोय गर्नुहोस् ल। गुड नाइट सबैजनालाई, बाई बाई।